महर्षि पतञ्जलि मनका पाँच वृत्तिहरूमध्ये अर्को वृत्तिको चर्चा गर्नुहुन्छ। चौथो वृत्ति निन्द्रा वृत्ति। यो निन्द्रा वृत्ति भने चाहिँ के हो, हामीलाई अलिकति बुझ्न कठिनाइ होला। निन्द्रा भनेको तमस, तमस भनेको आलस्य, अल्छीपन, के अल्छी लागेको छ अथवा अवसाद, डिप्रेसन, अनि निराशा, केही गर्न म सक्दिनँ, मबाट हुँदैन, निराशा, जीवनप्रति कुनै आशा नै छैन, यी सबै निन्द्रा वृत्तिहरूमध्ये पर्छन्। यहाँबाट पनि हाम्रो मन प्रभावित हुन्छ, हाम्रो मनमा विभिन्न प्रकारका विचारहरू उत्पन्न हुन सुरु गर्छन् निन्द्रा वृत्तिबाट। आलस्य, डिप्रेसन, तनाव, जे पनि भनौँ, अल्छीपन, केही गर्न सक्दिनँ भन्ने, आत्मग्लानि, मबाट हुँदैन भन्ने, यी सबै निन्द्रा वृत्तिभित्र पर्छन्। निन्द्रा वृत्ति भनेको बेलुका सुत्ने मात्रै होइन, बढी निदाउनु निन्द्रा वृत्ति होइन। मानिस दिनभरि नै निदाइराखेका हुन्छ। तामसी भयो, तमसमा गयो, ऊ 24 घन्टा निदाइराखेको छ। अब विभिन्न घटनाहरू घट्छन्, घटनाहरूले हाम्रो मनलाई प्रभावित गर्छ र हामी निन्द्रा वृत्तिमा जान्छौँ, जुन कि होइन, यो पनि भ्रम हो। जे हामी सोच्दछौँ, म गर्न सक्दिनँ, मबाट हुँदैन, म कमजोर छु, मलाई अल्छी लागिरहेको छ, काम जाँगरै छैन, अथवा भनौँ न म बिमारी छु, अरूले जस्तो फुर्ती नै आउँदैन, काम गर्न म सक्दिनँ। सक्ने मान्छे पनि यो सक्दिनँ सक्दिनँ भन्दा भन्दै नसक्ने नै हुन्छ, किनभने हाम्रो मन जस्तो हुन्छ हाम्रो जीवन त्यस्तै हुन्छ। हाम्रो मन निन्द्रा वृत्तिमा गयो भने हाम्रो जीवन पुरै निन्द्रा वृत्तिमा जान्छ, आलस्यले भरिन्छ र त्यो आत्मसम्मान, आत्मगर्व, आत्मविश्वास पुरै क्षय हुन्छ, नष्ट हुन्छ। यसैले यो तामसी भनिन्छ यो वृत्तिलाई, निन्द्रा वृत्तिलाई तामसी भनिन्छ। निन्द्रा वृत्तिबाट आफूलाई उठाएर राजसी वृत्तिमा लिएर आउनुपर्छ। राजसीबाट सात्विक वृत्ति त माथिल्लो भयो। सात्विकमा पुग्न सकिएन भने पनि रजसमा राजसीमा ल्याउन जरुरी छ। राजसी भनेको म गर्न सक्छु, मसँग क्षमता छ। आफूलाई बलियो बनाउनु राजसी हो, आफूलाई कमजोर बनाउनु निन्द्रा वृत्ति हो। निन्द्रा वृत्तिले जहिले पनि आफूलाई कमजोर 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 बनाउँछ। अब यसरी यो कमजोरीहरूमा पनि जस्ता विचारहरू, जस्तो स्थितिहरू निर्माण हुन्छ, यहाँ पनि क्लिष्ट अक्लिष्ट छ। रमाइलो, जसले यो आत्मग्लानितिर गएको छ त्यहाँ पनि क्लिष्ट अक्लिष्ट छ। म सक्दिनँ, म हुँदैन, अथवा म अल्छी छु, ठिक हो, त्यो आलस्यता यसले आफूलाई कमजोर बनाउँछ, ठिक हो। तर त्यो आलस्यतामा पनि दुई प्रकारका हुन्छन्। एउटा शरीरको आलस्यता हुन्छ, अर्को मनको आलस्यता हुन्छ। हेऱ्यौँ भने चाहिँ मनले नै शरीरलाई पनि बनाउने हो, उस्तै उस्तै लाग्छ, तर त्यस्तो हुँदैन। मानिसको शरीर चाहिँ आलस्यमा गयो मनको त्यो वृत्तिको कारणले, तर मन चाहिँ आलस्य हुँदैन, झन् जागरुक हुन्छ। के हुन्छ भने मनमा इच्छा चाहिँ छ, मैले यो पाउन पाए हुन्थ्यो, ऊ पाउन पाए हुन्थ्यो, मैले पाइनँ, मलाई भएन, मैले पाउन पाए हुन्थ्यो भन्ने इच्छा चाहिँ झन् तीव्र रूपमा जागरुक भएको छ, झन् चलिराखेको छ। तर काम गर्ने बेला चाहिँ म सक्दिनँ, म कहाँ हुन्छ र, मैले गरेर हुँदैन, के गर्नु, आफ्नो भाग्य बिग्रिएको छ, भाग्य भइदिए भए चाहिँ पाउँथेँ होला, अब त पाउँदिनँ। पाउने इच्छा चाहिँ छ, तर प्राप्तिको लागि कर्म चाहिँ गर्दैन। यदि पाउने इच्छा जाग्नु सकारात्मक छ, यसलाई अक्लिष्ट भनिन्छ। उसले अलिकति पनि इच्छा जाग्यो उसको मनमा, मलाई चाहिन्छ, मैले गर्नुपर्छ, नगरिकन हुँदैन, नगरी पाइँदो रहन्छ, कसैले सित्तै दिँदा रहन्छन्, जे भए पनि गर्नु चाहिँ मैलै पर्दो रहेछ है भन्ने मनमा कुरा चल्यो, त्यो आलस्यबाटै आएको भए पनि त्यो अक्लिष्ट छ। त्यसले बन्धन होइन, मुक्तितिर लिएर जान्छ, प्रगतितिर लैजान्छ। तर म सक्दिनँ इच्छा पनि छन्, र इच्छाको लागि प्रयत्न पनि पटक्कै नगर्ने। ए मसँग हुँदै हुँदैन नि, कहाँ गर्न सक्छु, मलाई काम गर भनेर हुन्छ कि क्या हो, खोइ मेरो बाउले सम्पत्ति छोडेर गएको र कहाँ कसले सहयोग गर्छ र, सहयोग गर्ने मान्छे छैनन्, मैले मात्रै गरेर हुन्छ र, हुँदैन। यसले चाहिँ पुरै तमसतिर लैजान्छ। नराम्रो भित्र पनि राम्रो हुन्छ। मैले सुनेको एकजना व्यक्ति आफ्नो छोरी, सानो छोरी थियो, अत्यन्तै माया गर्थे। छोरीलाई खेलौनाहरू ल्याइदिने, अनि त्यो एकछिन पनि छोरीलाई देख्न नपायो भने उनलाई बडो छटपटी हुन्थ्यो। कार्यालयबाट पनि छिटै आउने, आउने बित्तिकै छोरीसँग खेल्ने, छोरी पनि बाबा भन्ने, काखमा गएर बस्ने, छोरी पनि त्यस्तै प्यारो, अनि बाउ पनि असाध्यै नै छोरीलाई माया गर्ने। छोरीको कुनै पनि इच्छा पुरा गर्नु उनले आफ्नो भाग्य ठान्थे। छोरीले यो इच्छा गर्यो, इच्छा गर्न पाएको छैन, पुरा गरिहाल्ने, उसलाई कुनै दुःख नहोस्, चाहिएको कुरा सबै प्राप्त होस्, त्यति धेरै माया गर्थे छोरीलाई। एकपटक यस्तो भयो, कुनै एउटा विशेष दुर्घटनामा परेर छोरीको मृत्यु भयो। अब उनको हाल के भयो होला? एकैछिन छोरी देखेर बस्न नसक्ने मानिस, उनी त विक्षिप्त नै भए, उनी विक्षिप्ततामा गए। त्यसपछि गाउँलेहरू, परिवारहरू सबैले सम्झाए उनलाई, तर एउटा जिउँदो लास जस्तो बने उनी, कुनै क्रिया प्रतिक्रिया नै छैन, केही पनि भन्दै नभन्ने, चुपो लाग्यो, आफ्नो कोठामा बस्यो, कार्यालय जान छोडे, काम गर्न पनि छोडे, खाना पनि टाइममा छैन, कहिले खायो कहिले खाँदैन खायो, त्यत्तिकै बस्यो, एक्लै धुमधुम्ती बस्या छ, कसैसँग कुरा पनि नगर्ने, पुरै यो मनस्थिति पुरै उहाँको बिग्रियो। र सबैले सोचिराखेका थिए, धेरैजनाले सम्झाए के गर्ने होला, कसरी उहाँलाई सहज अवस्थामा ल्याउन सकिन्छ होला। एक दिन त्यस्तै थिए। अब दिनभरि पनि उहाँको त तमसमा गइसक्यो पुरै मन, निन्द्रावृत्तिमै छ। र निन्द्रावृत्तिमै बेलुका निदाए, निदाएपछि एउटा सपना देखे उनले। किनभने मनले जे चिन्तन गरिरहन्छ हामी सपना पनि त्यही नै देख्छौँ। सपना मनकै उपज हो। मनले जतिखेर पनि छोरी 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 त्योभन्दा बाहेक सम्झनै छैन, छोरीभन्दा बाहेक केही सम्झनु छैन। पास्टलाई मात्रै, बितेको क्षणलाई मात्रै सम्झिया छ, वर्तमानबाट त्यो व्यक्ति टुट्यो र पनि कल्याणकारी हुन्छ। उसले सपना देख्यो, जे सोच्यो त्यस्तै सपना देखिन्छ। सपनामा छोरी कुनै अत्यन्तै सुन्दर ठाउँ, स्वर्ग, जहाँ परीहरू छन्, धेरै परीहरूको ठाउँमा छोरी पनि परी बनेर सेतो लुगा लगाएको, अरू विभिन्न रङका लुगा लगाएका छन्, उसले चाहिँ सेतो लुगा लगाएको छ। अब रङ्गी चङ्गी छन् परीहरू, अब विभिन्न प्रकारका। अनि त्यो परीहरूको माझमा आफ्नो छोरीलाई देखे र सबै परीहरूले हातमा दियो लिएका थिए र दियो यसरी घुमाइराखेका थिए, सायद पूजा गरिराखेका थिए होलान्, कसैको एउटा उत्सव मनाइराखेका थिए होलान्। तर छोरीको हातमा नै दियो चाहिँ थियो, तर दियो निभेको थियो, बत्ती थिएन। अनि उनले छोरीलाई सोधे, छोरी सबैको हातमा दियो छ बलिरहेको, तिम्रो हातमा पनि दियो छ, तर तिम्रो हातको दियो निभेको छ। अनि छोरीले भनिन्, बाबा तपाईँ धेरै रुनुहुन्छ नि, त्यो आँसुले सब भिजाइदियो त अनि के गर्ने नि, बल्दै बल्दैन। तपाईँ रोएको, तपाईँ दुखी हुनुभयो भने यो दियो निभ्छ र सबैको हातमा दियो बलेको छ, मेरो हातमा दियो निभ्दाखेरि अनि मलाई राम्रो चाहिँ लाग्दैन, नरमाइलो लाग्छ। त्यसपछि बिउजेपछि झसङ्ग झस्के, बाबा कति ठुलो गल्ती गरेँ मैले, आखिरी म दुखी भएर जाने मान्छेलाई सुख हुँदो रहन्छ कि? मैले मरेको मान्छे गयो, सत्य त्यही हो, गइ नै सक्यो, तर उसको पीडामा म दुखी हुन थालेँ, ऊ मऱ्यो भनेर म चिन्ता गरेर रुन थालेँ भने त्यो मान्छे, मेरो प्यारो मान्छे अवश्य पनि खुसी हुँदैन, किनभने म दुखी हुँदा ऊ यहाँ पनि दुखी हुन्थ्यो, जहाँ पनि दुखी हुन्छ। कोही आफ्नो मान्छे, आफूलाई माया गर्ने मान्छे रोएको देखेर खुसी होला र ऊ खुसी हुँदैन। यो सत्य बोध गरे र त्यसको तुरुन्तै उनी सहज अवस्थामा आए, आफ्नो काम जसरी गर्नुपर्ने थियो त्यही रूपमा गर्न सुरु गरे। यो कल्पना मात्रै भनेर हुँदैन अथवा निन्द्रा मात्रै भनेर पनि हुँदैन। निन्द्रा तमस मात्रै भनेर पनि हुँदैन। तमसभित्र पनि अक्लिष्ट स्थिति बन्छ। अक्लिष्टलाई समाउनुपर्छ। क्लिष्टले चाहिँ बन्धनतिर लैजान्छ, अरू तल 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 लैजान्छ। अब जस्तो निन्द्रावृत्ति त छ, निन्द्रावृत्ति भनेको तमस, तमसको अर्थ केही नगर्नु, कि साँच्चै नै केही गर्दिनँ भनेर बस्यो, ल ठिक छ मलाई केही गर्नु छैन, गर्न मन लागेको छैन, अब म चाहिँ केही गर्दै गर्दिनँ, ल शरीरले पनि केही गर्दिनँ र मनले पनि गर्दिनँ, किनभने म तमसमा छु, म गर्दिनँ गर्दिनँ भनेर बस्यो भने व्यक्ति तुरुन्तै समाधिस्थ हुन्छ, ध्यानमा जान्छ। ध्यान भनेको केही नगर्नु चाहिँ हो। कसले नगर्नु? मनले नगर्नु। शरीर र मन दुइटैले केही पनि गरेन भने मानिस ध्यानमा गयो, गरुन्जेलसम्म चाहिँ ध्यानमा जान सक्दैन। हामी आफ्नो तमसलाई सदुपयोग गर्न सक्छौँ। त्यसै पनि तमस छ, केही गर्न मन लागेको छैन, जाँगर चलेन, कुनै काम गर्ने उत्साह छैन भने त्यसैलाई एउटा चरम सीमामा लिएर जाऊ, बिचा नछोड, अन्तिम तमसमा लिएर जाऊ, व्यक्ति त्यत्तिकै माथि उठि नै हाल्यो, फेरि उचाइ लिइ नै हाल्यो। त्यसैले कुनै पनि चिजको दुईटा पाटो हुँदो रहेछ, एउटा राम्रो एउटा नराम्रो। नराम्रो भित्र पनि नराम्रो हुन्छ। हामीले जेलाई नराम्रो ठान्छौँ त्यहाँ नराम्रो हुँदैन, पुरै नराम्रो केही पनि हुँदैन, केही राम्रो केही नराम्रो हरेक विषयमा हुन्छ। त्यही भएर भनिन्छ नि, कुनै पनि व्यक्ति 32 लक्षणले युक्त हुँदैन, अलिकति राम्रो अलिकति नराम्रो सबैमा हुन्छ। लिने मान्छेले के लियो भन्ने मात्रै कुरा हो, देख्ने मान्छेले के देख्यो भन्ने कुरा हो। त्यो व्यक्तिभित्र भएको राम्रो गुणलाई देख्यो कि नराम्रो गुणलाई देख्यो। राम्रो देख्ने मान्छेले यो मान्छे कति राम्रो छ है भन्छ, नराम्रो देख्नेले त्यही मान्छेलाई कति नराम्रो छ है यो मान्छे भन्छ। उसले के देख्यो, जस्तो दृष्टि उस्तै सृष्टि। आफूले हेर्ने चस्मा कस्तो छ, जुन रङको चस्मा लगाएर हेर्छ वस्तु त्यही रङको देखिन्छ। हामी सबैले आफ्ना रङका चस्मा लगाएका छौँ, आफ्नो चस्मा अनुसार हामी वस्तुलाई देख्छौँ र राम्रो नराम्रो भन्छौँ। वास्तवमा यहाँ कुनै पनि चिज न राम्रो न नराम्रो, हामीले कसरी प्रयोग गऱ्यौँ त्यसको आधारमा राम्रो या नराम्रो हुन्छ। जस्तो बार बार म उदाहरण दिन्छु, अब कुन ठाउँमा के प्रयोग गर्ने भन्ने जान्नु पर्दो रहेछ कि खिर पकाउन लागेको ठाउँमा कागती प्रयोग गर्यो भने नराम्रो, अचार बनाउन लागेको ठाउँमा दुध प्रयोग गर्यो भने त्यो पनि नराम्रो। अचारमा दुध के काम, त्यहाँ त कागती नै काम हुन्छ। र खिर पकायो भने दुधको काम हुन्छ, कागतीको काम हुन्न। कसलाई कहाँ प्रयोग गर्ने? अब अचार बनाउन लागेको ठाउँमा दुध लिएर आएर हाल्ने, अनि त्यहाँबाट दुधलाई गाली गरेर हुन्छ, कस्तो नमिठो अचार भनेर हुन्छ र। अनि कागती लगेर खिरमा हालेर खिर बिग्रियो भनेर खिरलाई गाली गरेर हुन्छ र। कुन वस्तुलाई कहाँ कसरी प्रयोग गर्ने जान्नु पर्यो नि। त्यसैले यहाँ प्रयोगहीन, प्रयोग गर्न नमिल्ने भन्ने केही पनि छैन। तमसलाई पनि हामी आफू अनुकूल प्रयोग गर्न सक्छौँ। हेर्दाखेरि त नराम्रो, तामसी हुनु अथवा केही गर्न सक्दैन हुँदैन भनेर आत्मग्लानीमा गएर बसेको मान्छे राम्रो हो र? हेर्दाखेरि नराम्रो हो, तर त्यसैलाई पनि हामी जान्ने व्यक्तिले त्यसैलाई उपयोगमा लिएर आउँछन्। त्यही तमसलाई उसले चरम चुलीमा लिएर गयो। उसले के गर्यो, ल त्यसै तमस उसै तमसमा बसेँ, ल चुपचाप बसेँ, केही गर्दिनँ, न शरीरले न मनले म के पनि गर्दिनँ। मनलाई पनि रोकेँ, शरीरलाई पनि रोकेँ। नगर्ने भएपछि किन काम दिनु नि? कि भाइ काम गर, उत्साह जग्गा छैन, उत्साह भने सबै उत्साह छोडिदिए, एकैपटक झ्याप्पै छोडिदियो भने व्यक्ति सम्पूर्ण प्रकारको नकारात्मक मनोवृत्तिबाट अहिलेको अहिले मुक्त हुन्छ, धोइन्छ मन। प्रयोग गर्ने मान्छेले कसरी प्रयोग गर्यो भन्ने रहेछ। कुनै पनि चिज यहाँ उपयोग बिनाको चाहिँ रहन्छ। नराम्रो वृत्ति, तामसी वृत्ति पनि अत्यन्तै उपयोगी हुँदो रहेछ जान्यो भने। त्यसकारण एउटै कुराको आवश्यकता छ ल, त्यो हो सजगता। जहाँबाट घुमाएर लिएर आए पनि एउटा कुरा यो सर्वौषधि जस्तो, जेको पनि औषधि त्यसको नाम हो ध्यान। समस्या अनेक, समाधान एक, त्यो समाधानको नाम हो ध्यान।
ध्यानको अर्थ हुन्छ सजगता, होस, आफ्ना वृत्तिहरूप्रति सजग हौँ। मसँग पाँचवटा वृत्तिहरू छन्। यी वृत्ति पाँचवटा वृत्तिहरूसँग म सजग हुन सकेँ भने यी वृत्तिहरूबाटै म फाइदा लिन सक्छु। कुनै वृत्ति राम्रो या नराम्रो हुँदो रहेछ। मन चल्नु, मनमा विचारहरू अनियन्त्रित विचार आउनु राम्रो त होइन, तर यिनै विचारहरूप्रति सजग भयौँ भने यसैले फाइदा दिँदो रहेछ। फाइदा मात्र होइन, यो विचारहरूप्रतिको वृत्तिहरूप्रतिको सजगताले निवृत्तितिर लैजान्छ। भोलि गएर गर्दै अभ्यास गर्दै गर्दै गएपछि निर्विचारमा लिएर जान्छ। महर्षि पतञ्जलीले भनेको जस्तै, सुरुमा भन्नुभएको जस्तै, योग चित्तवृत्ति निरोध। योग भनेको के हो? चित्तका वृत्तिको निरोध हुनु हो। निरोध कसरी हुन्छ? ती वृत्तिहरूप्रतिको सजगताबाट मात्रै हुन्छ, होसबाट मात्रै हुन्छ। अर्को पाँचौँमा वृत्ति स्मृति वृत्ति। पाँचौँमा वृत्ति स्मृति वृत्ति। स्मृति भनेको सम्झना, बितिसकेका घटनाहरूको सम्झना। यो वृत्तिले पनि हाम्रो जीवनमा धेरै ठुलो प्रभाव पार्छ, किनभने स्मृतिले नै सबैभन्दा बढी हामी सताइएका छौँ। हामी सताइएको कल्पनाले मात्रै होइन, सबैभन्दा बढी सताइएको त सम्झनाले। हिजो यस्तो भयो, यहाँ यस्तो भयो, उहाँ यस्तो भयो, यति बिग्रियो, कस्तो गल्ती गरेँ, यहाँ बिगारेँ, के के हो के के हो, हिजो फलानु मऱ्यो, यहाँ अस्ति ऊ मऱ्यो, अब के हो के हो, त्यो गइसकेका घटनाहरू, बितिसकेका घटनाहरूले हामीलाई दुःख दिएको छ। यति घाटा लाग्यो, यहाँ बिग्रियो, कस्तो गल्ती गर्यो, फलानुले मलाई गाली गर्यो, यसले सतायो, के के हो के के, सम्पूर्ण यो स्मृति वृत्तिमा पर्छ। यो स्मृतिबाट मनमा विभिन्न प्रकारका विचारहरू उत्पन्न हुन सक्छन्। स्मृति वृत्ति यसद्वारा सबैभन्दा बढी मान्छे सताइएको छ सम्झनाबाट। जति कल्पनाबाट मान्छे सताइएको छ त्यति नै सम्झनाबाट पनि सताइएको छ। मन यी पाँचवटा वृत्तिहरूभन्दा बाहेक अन्तबाट चाहिँ मनमा कुरा बन्दैन, कुरा खेल्दैन। कुरा खेल्ने पाँचवटा वृत्तिहरू मात्रै हुन्। पाँचवटा वृत्तिमध्येको पाँचौँ अन्तिम वृत्ति स्मृति वृत्ति। यो स्मृति वृत्ति यसलाई सुधार्न सक्यौँ भने हाम्रो जीवन पुरै सुध्रिन्छ। अब स्मृति वृत्तिमा पनि क्लिष्ट या अक्लिष्ट छ, राम्रो छ पनि छ, नराम्रो पनि छ, मुक्ति दिनेवाला पनि छ, बन्धनमा पार्नेवाला पनि छ, मोहवाला पनि छ, प्रेमवाला पनि छ। स्मृति, यहाँ स्मृतिप्रति सजग हुने, जति सम्झना आउँछ मेरो मनमा सम्झनाप्रति सजग हुने र बितेका कुराहरू केलाई प्रयोग गर्ने त्यो पनि हाम्रो हातमा छ। जस्तो सम्झना त आउँछ, ओहो मलाई फलानले दुःख दियो, यहाँ बिगार्यो, उहाँ गर्यो, त्यसले गर्दाखेरि म डुबेँ, मलाई घाटा लाग्यो, म त बर्बाद भएँ। यसरी त्यो स्मृतिलाई नकारात्मक दुःखदायी स्थितिमा लिएर गएर दुःख भोग्न पनि सकिन्छ। त्यही स्मृतिलाई अक्लिष्ट, राम्रा राम्रा खोजौँ न। हाम्रो स्मृतिमा नराम्रा मात्रै घटना छन् कि क्या? सबै घटना त नराम्रा छैनन् नि त। कति ठाउँमा हामीले धोका पायौँ होला, नराम्रो गर्यो होला, गाली खाइयो होला, घाटा लाग्यो होला, कुनै व्यक्तिको मृत्यु भयो होला, कोही छुट्यो होला, तर केही पाएका घटनाहरू पनि त छन् नि, कसैसँगको मिलनका घटनाहरू पनि त छन् नि, केही उपलब्धि भएका घटनाहरू पनि त छन् नि। कुनै न कुनै ठाउँमा अत्यन्तै खुसी भएको, उमङ्गमा गएको, ए मस्त रमाएका घटना पनि त जीवनमा होलान् नि। कसैले गाली गरेको मात्रै होइन, कसैले अत्यन्तै माया गरेका घटना पनि होलान् नि। अनि त्यो घटनालाई सम्झिए हुन्न? ती राम्रा घटनालाई सम्झिँदा के बिग्रिन्छ? हामी छानी छानिकन जुन जुन घटनाले दुःख दिन्छ त्यसलाई सम्झिन्छौँ। कसले कसले गाली गर्यो त्यो चाहिँ हामीलाई पुरा पुरा याद छ, तर माया गरेको याद कहिल्यै पनि हुँदैन। हामी यो जसले बन्धनतिर लैजान्छ, उधोगतितिर लैजान्छ, जसले नर्कतिर लैजान्छ, दुःखतिर लैजान्छ, त्यस्ता त्यस्ता विषयहरू, त्यस्ता त्यस्ता घटनाहरूलाई छानी छानी सम्झिन्छौँ, स्मृतिमा लिएर आउँछौँ। अनि अब हामीले दुःख नपाए कसले पाउँछ? कसैले हेर्नुहोस्, कुनै व्यक्तिले प्रेम गर्यो भने, माया गर्यो, सम्मान गर्यो भने हामीलाई धेरै दिन याद रहन्न। गाली गर्दाखेरि अब गाली गर्यो, रिसायो मान्छे। अब रिसाइसकेपछि त सम्झाउनु पनि जानु पऱ्यो नि एकछिनमा। भइहाल्यो भइहाल्यो, मैले भने छोडिदिएँ, सरी है सरी, अबदेखि म तँलाई भन्दिनँ, भइहाल्यो भनेर उसले माफी माग्न गयो। अनि त्यो माफी दिनेवाला रोइराखेको हुन्छ, ऊ के भन्छ भने, अँ तैँले अहिले मात्रै गाली गरे होस् र पोहोर साल पनि गाली गरेको थिइस् नि, मलाई थाहा छ नि। पोहोर साल पनि गाली गरेको उसलाई याद हुन्छ, तर माया गर्यो भनेदेखि तैँले पोहोर साल पनि मलाई माया गरेको थिइस् नि भन्दैन, सम्झना आउँदै आउँदैन। हामी जेले दुःख दिन्छ त्यसलाई मात्रै स्मृतिमा लिएर आउँछौँ, त्यसलाई मात्रै सम्झेर बस्छौँ। राम्रो कुरा त सम्झनै छोड्यौँ, अनि हामीले दुःख नपाएर कसले पाउँछ त नि? आखिरी सम्झना मेरो हो, मैले सम्झिने हो क्यारे, किन नराम्रा सम्झिनु पर्यो? छानी छानी सम्झौँ न, बरु लेखेर राखौँ, आज दिनभरि के के सम्झिने, पुराना पुराना कुराहरू, फलानाले माया गरेर सम्झिने कि त्यो ठाउँमा घुम्न गएको सम्झिने कि त्यहाँ कस्तो रमाइलो भएको थियो त्यो सम्झिने कि के सम्झिने? सम्झनामा कति छ भन्नुहोस् त। त्यसलाई एकपटक पुनर्ताजगी गर्नुभयो भने, फेरि ती राम्रा घटनाहरूलाई एकपटक सम्झिनुभयो भने भोलि पर्सि पनि सम्झना आइरहन्छ है। होइन भने त विस्मृतिमा गइसकेका थिए, राम्रो घटना याद पनि थिएन। जब हामी आफ्नो जीवनको पास्ट बितिसकेका घटनाहरूलाई कोट्याउन थाल्छौँ, सम्झन थाल्छौँ, सम्झेर यदि हामीले लेख्न सुरु गऱ्यौँ राम्रा राम्रा भने हामीलाई सम्पूर्ण राम्रो घटनाको याद आउँछ अनि नराम्रो छायामा पर्छ। किनभने लेख्न थाल्नुभयो भने त तपाईँले नराम्रो कुरा त लेख्नुहुन्न नि, कि राम्रो लेख्छु भनेरै सुरु गरे हो। राम्रा राम्रा घटनाहरू लेख्न थाल्नुहुन्छ, यो बेलामा यस्तो रमाइलो भएको थियो, यहाँ गएको थिएँ, यो साथीले यस्तो गरेको थियो, उसले यो गर्यो, यति माया गरेको थियो, आहा कस्तो त्यो लेख्दा लेख्दै पनि पुलकित हुनुहुन्छ। अनि त्यो फेरि पुनर्ताजा भयो क्या, त्यो पुनर्ताजगी भयो, रिफ्रेस भयो, सबै आयो, ती घटनाहरू फेरि पुनः स्मरणमा आए। त्यसपछिबाट भोलि पनि पर्सि पनि अनि त लेख्नै पर्यो, सबै सम्झनामा आउँछ। अनि साथीहरूसँग कुरा गर्नु पर्यो भने पनि त्यही कुरा आउँछ, आहा बुझिस् म पहिला यहाँ गएको ठाउँमा यस्तो गजब भएको थियो नि, अनि त्यो राम्रो घटनाको नै याद आउँछ। होइन भने अहिले त साथीहरू भेटेर कुरा गर्नु पर्यो भने पनि त्यो दुःख पाएका घटना मात्रै, यहाँ बिग्रियो, यहाँ यसले सतायो, यहाँ बिगार्यो, यहाँनिर घाटा लाग्यो, दुईजनाको कुरा गर्नु पर्यो भने त्यही नराम्रो कुराको मात्रै चर्चा हुन्छ। राम्रो कुरा त चर्चा गर्ने हामीले बिर्स्यौँ। यो स्मृति वृत्ति भनेको यो हो। स्मृति वृत्तिमा दुईटा भाग, एउटा क्लिष्ट, अर्को अक्लिष्ट। यदि क्लिष्टतिर जाने हो भने नराम्रो सम्झेर बस्ने, आफ्नो जीवनलाई नर्क बनाउने। अक्लिष्टतिर जाने हो भने राम्रा राम्रा घटना सम्झेर बस्ने, आफ्नो जीवनलाई स्वर्ग जस्तो बनाउने हाम्रो हातमा छ। महर्षि पतञ्जलीले आफ्नो जीवनलाई स्वर्ग बनाउने सुन्दरतम सूत्रहरू दिनुभएको छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।